चमेरोहरू पुरै कराइरहेको छ माथि। जस पुरैको रिसोर्टहरू होइन, टक्क लगाएर रिसोर्ट पुरै घरहरू पुरै थोपिसकेको छ है।
होइन, टक्क लाएर सुरु भयो यहाँबाट टक्क लाएर होइन, यहाँबाट चाहिँ पुरै ऐना बगेको, यहाँबाट सुरु भएको ऐना चाहिँ होइन पर पर पुगेसम्म ऐना पुरै ट्याक्क हुन्छ है। आयो पुरै पाखै भरिसक्यो। आनन्दले यस्तो गरेर बस्नु हुन्छ होइन।
आमा महादेव शिवजीले बनाउनु भएको प्राकृतिक शङ्ख एक लट पुगिदिनु पऱ्यो है।
ल लामो रहेछ नानीहरू।
Hello, good morning and what's up wonderful viewers, welcome back on UPS another day of vlog है। टक्क लगाएर अहिले चाहिँ उज्यालो पनि भएको छैन होइन। म चाहिँ हलेसी दर्शनको लागि घुम्दैछौँ है। अनि यहाँबाट टक्क लगाएर अहिले यस घामहरू देख्न सक्छ हल्का उदाउँदैछ होइन। अब यो भित्र के के छ कस्तो छ टक्क हेर्नु पऱ्यो है। यो चाहिँ यस हिन्दू र बौद्ध अवलम्बीहरूको दुइटैको यस मेन सेन्टर पोइन्ट जस्तो छ कि, त्यही भएर हेरौँ अब यहाँनिर के के छ है। यसै यहाँ चाहिँ यस आयुहरू माग्ने ठाउँ रहेछ होइन। टक्क लगाएर जस मेनमा चाहिँ छिरिसक्यो होइन। टक्क लगाएर यहाँ पनि तल एउटा गुफा जस्तो छ, त्यहाँभित्र पनि सबै ठाउँ चाहिँ थाहा छैन होइन। टक्क लगाएर लेखेको छ। अनि अब खास गरी भित्र खिच्नु चाहिँ मिल्दैन होइन। यस 360 अनमा छ, त्यस थाहै हुँदैन, त्यही भएर हो। सो अब देख्ने जति ठाउँमा टक्क लगाएर सबै देखाइदिन्छ त। सो हेरौँ के के हुन्छ।
अगाडि बढ्न सक्छ नभए।
आमा महादेव शिवजीले बनाउनु भएको प्राकृतिक शङ्ख एक लट पुगिदिनु पऱ्यो है।
ल
वाल त कता यही हो के हो
कति लामो रहेछ नानीहरूको आफ्नो त्यो पाउन हेरौँ न।
क्या यस्तो रहेर आमामा बज्यो है।
पर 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 कहाँ पुग्दो रहेछ है रहेछ। सम्म पुगेको मान्छे रहेछ त।
चाहिँ डेन्जर रहेछ। अनि यहाँबाट त्यो भाततिर सम्झाउनु है कस्तो रहेछ एक लट हेरौँ। अब यो चमेरोहरू पुरै कराइरहेको छ माथि। चमेरोहरू डेन्जर रहेछ। यहाँनिर चाहिँ अब के के रहेछ भन्दाखेरि पुरै कालै छ।
खाता मरुमा
लास्ट पुरै पहिला गुरुले मूर्ति उडेर गएको ठाउँ चाहिँ यहाँ रहेछ टक्क लगाएर होइन। यो चाहिँ पहिला भूतले धोका दिएर उडेर गएको अरे। अनि तल ढोकामा भए चाहिँ यस राक्षसको टाउको छ क्या त्यहाँनिर डेन्जर। सही हो,
हामी पनि देख्छ है।
मजाले
हेलो।
टक्क लगाएर अब चाहिँ घुमिसक्यो होइन। अब यहाँबाट एकछिन एक लट अब जस चिया सिया खाएर त्यसपछि चाहिँ फेरि राइटमा भेट्ने त अब टक्क लगाएर एकैचोटि है। So see you on the way है। सो टक्क लगाएर होइन अब यहाँ हलेसी जोस मारातिकाबाट चाहिँ निस्किसकेँ।
टक्क लगाएर गुम्बामा बसेको होइन, टक्क लगाएर त्यहाँनिर चाहिँ खतरा खालको ओडेन भन्ने छ होइन दिदीको, त्यहाँ बस्यो है। सो अब यहाँ हलेसीको टुर सक्यो, आज चाहिँ टक्क लगाएर फेरि नयाँ गन्तव्यमा लाग्यो त गाइस। टक्क लगाएर होइन, पुरै बिहान घाम लागेर तातो भइरहेको छ, भर्खर 8 बजिरहेको छ है। अब आज चाहिँ नर्मल्ली भनेको 300 होइन 223 किलोमिटर्सको राइड छ है। सो एक लड यहाँ सर्लक्क लगाएर होइन हलेसीको टक्क लगाएर यता चाहिँ गुम्बाहरू चाहिँ अब सबै हेरिसक्यो होइन, यो गुम्बाहरू चाहिँ बबाल रहेछ। अब यहाँबाट जो बाइकमा टक्क लगाएर कहाँ भन्दाखेरि आज चाहिँ पानी किनेर खानुपर्छ होइन, सबै नेपालको खतरा सिटी होइन, कहाँ भन्दाखेरि काठमाडौँ जाने है त। सो त्यही हो, यतातिर पनि होटलहरू चाहिँ बस्नुको लागि चाहिँ व्यवस्थित रहेछ कि टन्न छ है होटलहरू चाहिँ। अब यहाँ यो अलिक परसम्म छ भन्ज्याङसम्म चाहिँ यो होटलहरू प्रशस्तै पाउँदो रहेछ क्या। त्यही हो, अब त्यहाँबाट चाहिँ उता चाहिँ हल्का नर्मल नर्मल रहेछ, नत्र त्यहाँनिर जस बस्नुको लागि भिआइपी रुमहरू पनि रहेछ होइन। त्यहाँबाट जस हिजो आएकै बाटो 40 किलोमिटर चाहिँ सिधै त्यहाँसम्म ब्याक हुन्छ होइन, हिले पानीसम्म। त्यहाँबाट अर्को रुट च्यापेर होइन टक्क लगाएर फेरि उता घुर्मी खुर्कोट हुँदै जानुपर्छ है त। यो गाइजहरूलाई हलेसीको दर्शन गरेर जो खुसी लाग्यो होला होइन, टक्क लगाएर अब त्यति खुसी लाग्यो भने चाहिँ होइन, टक्क लगाएर नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् होइन, नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गर्नु नभुल्नु है त। टक्क लगाएर अब यहाँ आएर उयो यहाँ के भन्छ माने भन्ज्याङ के भन्थ्यो होइन, पुरै राति आएको होइन, यो बाटो त कस्तो भने आएकै थाहा छैन कि, ड्यान्जर राइड भएको थियो है। सो अहिले पनि हिमालहरू चाहिँ टक्क लगाएर अलिअलि देख्न त थाल्यो होइन, तर के हो क्यामेराबाट त्यत्रो साह्रो क्लियरै नदेख्ने होइन, नत्र अलिअलि आँखाले त देखिरहेको छ, त्यो बादलहरू देख्ने साइडतिर हिमालहरू देखिरहेको छ होइन, यस क्यामेराबाट त्यति साह्रो क्याप्चर राम्रो भएन होइन। सो त्यो हिमाल चाहिँ देखिरहेको छ है, बिहानको भ्यू जस राम्रो छ। हल्का अफरोड हल्का पिच, हल्का अफरोड हल्का पिच रहेछ होइन, त्यत्रो साह्रो अफरोडै छैन, हल्का हल्का चाहिँ यस बाटो बिग्रिसकेको छ होइन। त्यही हो, यो हलेसीको भ्रमण रमाइलो भयो होइन। टक्क लगाएर आजको भ्रमण भनेको टक्क कहाँ जाने हामी, काठमाडौँ सहर अनि धुवा धुलो खानु जाने हो त गाइस। यसले बाटो बिग्रिने क्या माकुरी धुलो बनाइदियो, डेन्जर धुलो उडाउने भयो गाइस। गाइस गाह्रो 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 गाइस, गाह्रो गाइस, गाह्रो लास्टै गाह्रो, यत्रोबाट बाटो रहेछ नि। आउने अब यस्तो कहाँबाट धुलो चाहिँ मिठो खाने भएको छ यो लाएर ल यार, घर त बिजोग भएर ढलेको त, डेन्जर ढलेको चाहिँ जयराम रहेछ, जयराम जयराम जयराम। फेरि टक्क लगाएर जो फुल बवाल रहेछ है। एक लडे कटाउँ होइन, यहाँ यो खोला खोला तिरतिर जाने होइन। त्यही हो, यस बाटो सही छ यहाँ त आउने होइन, बवाल छ बवाल छ। यो 40 किलोमिटर चाहिँ राइट हानिसक्यो। अब हिले पानी पुग्न आँट्यो, हिजो आएको थिएँ अस्तिकोबाट है, ओखल्नु पाउँदै है। अब यहाँबाट दुईवटा बाटो स्लिप हुन्छ होइन, हामी चाहिँ आज कता जाने थाहा छ नि त होइन गाइजहरूलाई। हिजो पनि अब कहाँ जाने भने कहाँ पुग्यो, आज चाहिँ पुग्दैन, डाइरेक्ट पुग्छ जस्तो लागेको छ है। सो त्यही हो, अब यहाँनिरबाट सर्लक्क छुट्यो होइन, टक्क लगाएर हेर्न सक्नुहुन्छ। अब यहाँबाट गर्ने हलेसी हर्कपुर टक्क लगाएर होइन। यस आज चाहिँ पुरै सिधै काठमाडौँ, अझै 180 किलोमिटर बाँकी छ गाइज है। सो त्यही हो, अब यहाँबाट एक सय जम्मा आज 132 किलोमिटर थियो होइन। सो अब यहाँबाट बिस्तारै बिस्तारै गएर अब यहाँ गुर्मी हुँदै खुर्कोट हुँदै पुगिन्छ गाइज होइन। अब चाहिँ अहिले चाहिँ ठ्याक्क हिले पानीमा है त, हिले पानीबाट जाँदैछौँ है। अब चाहिँ काठमाडौँको हाइवे छिरिसक्यो होइन, टक्क लगाएर। पहिला पहिला बारी कुनामा कम्ता धेर गाडीहरू पुगेको थियो माकुरी है। जस अहिले पनि जस पानी पऱ्यो भने चाहिँ बारी पऱ्यो चाहिँ झलाइ जस्तो क्या, यहाँनिर बसहरू पुऱ्यायो क्या। सो त्यो अब यहाँबाट चाहिँ जस हर्कपुर पुग्नु अझ 30 किलोमिटर छ होइन। यहाँ हर्कपुरमा जाने, त्यसपछि हल्का पेट्रोल हाल्नु पऱ्यो है। टक्क लगाएर बाइकमा पुरै पेट्रोल सकिसक्यो होइन, टक्क पेट्रोल हाल्ने, त्यसपछि अब राइड त भइहाल्छ होइन। टक्क लगाएर हर्कपुर आइपुग्यो है, टक्क लगाएर रोक्छ कि भने होइन, रोक्यो भने फेरि हिजोको जस्तो क्या, अब फेरि बिल बुक मागिहाल्छ हो। बिल बुक मागेपछि टक्क लगाएर यताउता पैसा काट्नु खोजिहाल्छ, तर ठिक छ होइन। हर्कपुर जो ब्युटिफुल छ होइन।
यहाँहरूको तलबाट फेरि सुनकोशी पुल नै तर्नुपर्छ, अघि आएको पुल नै तर्नुपर्छ दुईचोटि होइन। त्यो अब यहाँबाट अघि उताबाट तरेर आइसक्यो हामी के अरे जयरामबाट, अहिले खोला हो। हेरौँ कस्तो छ है। 5 गियरमा होइन, फुलकोट अझ 61 किलोमिटर है यहाँबाट। आमामा है, सही सही। अब यो टक्क लगाएर यो पुल तर्ने है, फेरि हामी पर घुर्मी पुगिहाल्छ, घुर्मीपछि त्यहाँबाट टक्क लगाएर होइन, राइट सही हुन्छ है। त्यही हो सुनकोशी पुल लम्बाइ 170 किलोमिटर, किलोमिटर मिटर होइन। टक्क लगाएर जयरामको पुल यस्तो योभन्दा होइन, त्यही हो, रमाइलो भइरहेछ। कटारी कटारी गाह्रो छ गाई, कहाँ बलेर ठिक छ, कट्यो हो। तेरे जैसे तो मिलेंगे मिलेंगे हम नहीं, टक टक खतरा है। यहाँ फेरि बिचमा त जस बेरिङहरू ठिकै रहेछ, यतिको भन्नु भयो भने होइन सही हो, खराब छ। जस यतिकोमा पाइयो, मजा आएको होइन। टक्क लगाएर रेस दिने बित्तिकै यस्तो आनन्दले यस्तो गरेर बस्नु हुन्छ हुँदैन। तै पनि अहिले त खाली छ र त्यसो गरेको गाइजहरू त्यसो नगर्नु ल, ल फेरि है। सब घुर्मी कटिसक्यो, अब यहाँ चाहिँ रन्काउने बाटो छ, रन्काउँदै जाने हो। इजी पिजी इजी पिजी। टक्क लाएर सोफु खोलामा टक्क लाएर पुल यो सञ्चालन भइसकेको छ। महाकुरी मलाई यही खोलाले बगा तल्लोसम्म महाकुरी है। एकचोटि त्यो पहिलो पुरै बारी आउनेखेर होइन, यस अहिले चाहिँ ठिक्क भएर चाहिँ यति खोलेपछि यस यहाँ चाहिँ धेरै इजी हुन्छ, नत्र खोला बढ्दाखेरि चाहिँ ड्यान्जर गाह्रो हुन्छ क्या। नत्र यो कुनाबाट परबाट निस्किनु पर्ने है बाटो चाहिँ। ठिक छ, जस त्यहाँ कुनाको जस बजारहरू चाहिँ सबै उठिसकेछ, त्यही हो गाइस। तर पहिलो सबै झर्छ है यिनीहरू त, यत्रो यत्रो ढुङ्गा अड्किएसम्म छ। ल्याब नै पर्छ गाइस, गाह्रो छ। ओ बिग्रिएको थियो हेर्नु ढुङ्गा है खोला अनि यहाँसम्म आयो भने डेन्जर हो नि, यहाँनिर पुरै खल्डा खुल्दै गयो। लास्ट बिग्रिएको छ है बाटो चाहिँ। यो अहिले झन् हामी खुर्कोट पुगेको छौँ, खुर्कोट पछि चाहिँ बाटो झन् बिग्रिएको छ भने सुने है। ड्राइभर दोषी पेसा या दोषी जिन्दगी रे, रिस्की जब। आमा कडा कडाले यो गाडीहरूको पछाडि चाहिँ के निर्दोष ड्राइभरको दोषी जीवन, आमामा जीवन नै दोषी बनाइदिइरह्यो। सही हो सही हो। गाडीको लस्कर हेर्नु त काठमाडौँ जाने पनि साथी रहेछ गाडी, कहाँ जाम पऱ्यो। ए पर अगाडि हो केटाहरू चाहिँ साइडबाट कुटु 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 जाउँ है, बाइक त सानो छ। ए यहाँ अड्केछ नि त, एउटा गाडी पछि गाह्रो क्या। अब यो फोर will bike नचल्ने खालको बाटो छ, कहाँबाट हुन्छ त होइन टु विलले। बस बस हुन्छ। ए बिजी बिजी ब्याक ब्याक अगाडि पछाडि त्यस्तै पुरै होइन, बिजी रहेछ बिजी। गाडी जाम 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 जाम। सही सही धुलोले त माथि सास पनि फेर्न नसकेको। डेन्जर धुलो। ए कति अगाडि ओ खनेर लगेर बाटो केही छैन यहाँनिर चाहिँ, घरहरू पनि लास्ट बिगारेको छ है। यहाँ पुरै बाटो चाहिँ अहिले चाहिँ खोला खोला गर्दा लडेको जो अर्कामा चाहिँ कुनामा चाहिँ बाटो रहँदैन होला जस्तो लाग्छ मलाई चाहिँ। त्यो पनि खोलाहरू पुरा गएको छ क्या सबै ठाउँको है। ल ल ल डेन्जर भयो। अब बिचमा छ है रोड चाहिँ। अब अहिले के गर्नु केही छैन, अहिले खोला बह चलिरहेको छ। त्यो ठुलो भएपछि फेरि यो पनि त्यही हो, फ्री चाहिँ हुन्छ होला होइन, तर बनाउँदैछ, बन्छ होला, बाटो छैन, बनिहाल्छ। त्यो अब धुलोले चाहिँ मासुमा साधन भन्दा नि होइन, कुदाइमा भर पर्ने रहेछ क्या। माकुरी 150 कस्तो ड्यान्स लागिरहेको छ है, कुरी ड्यान्सर लाग्दो रहेछ, मजा लाग्यो होइन। यो सँगसँगै सँगसँगै गइरहेको छ है, मजा लागिरहेको छ अहिलेसम्म है। ठिक छ ठिक छ, किप गोइङ ब्रो। मुलकोट पुग्न आँट्यो अब त टक्क लाएर है। अब यहाँबाट त्यो ऐनै ऐना भएको ठाउँ देखाएको छ नि गाडीहरूले, टक्क लाएर त्यहाँ पुग्न आँट्यो। अब चाहिँ त्यहाँनिर के भन्छ, मुलकोट भन्छ। सो हेरौँ अब है, ऐनै ऐना भएको सुरु भयो यहाँबाट टक्क लाएर होइन। यहाँबाट चाहिँ पुरै ऐनाको यहाँबाट सुरु भएको ऐनाको होइन, पर पर पुगेसम्म ऐनाको चाहिँ ड्यान्सर छ क्या है। ए पुरै पाखै भरिसक्यो। अब यो त्रिपल पनि अहिले यो पाखा सबै भरिसक्यो है। ऐना राख्ने ठाउँ छैन। जो ऐना व्यापारीले चाहिँ ड्यान्सर फाइदा भयो जस्तो है हेर्नु। अब यो चाहिँ मन्दिर होइन, यो मुनि पनि एउटा मन्दिर छ है होइन। त्यही हो, अब भित्र मन्दिर छ। अनि त्यसपछि यो टक्क लाएर बुद्धको अहिले यहाँ चाहिँ किन लगाएको भन्दाखेरि यहाँ चाहिँ यो एक्सिडेन्ट कम हुन्छ भन्ने टाइपको के। अब यो एक्सिडेन्ट भएको मान्छेहरूको नि पुरै हेर्नु सक्नु, पुरै पुरै गाडीको टक्क लगाएर नम्बर सम्बर होइन, टक्क लगाएर लेखेर टालेको छ है। यो चाहिँ जस्तो एउटा चाहिँ भाइरल प्लेस नै हो क्या।
त्यो जस पुरैको रिसोर्टहरू होइन, टक्क लगाएर रिसोर्ट पुरै घरहरू पुरै देख्दै नदेख्ने टाइपको पुरै छोपिसकेको छ है।
दामी छ, जो सहरै जस्तो छ होइन, 20 kilometre per hour, okay 0 kilometre per hour, ठिक छ। यहाँ पनि चेकिङ पोस्ट छ भन्छ है, चेकिङ गऱ्यो भने ठिकै छ, गरेन भने ठिकै छ, ठिक छ। चेकिङ छ, जाम छ, हो यस्तै हो। अब बाटो सानो सानो छ होइन। अब त्यो बङ्का पुगे बङ्का एउटा यहाँ बुद्ध पार्क छ यहाँनिर होइन, बुद्ध पार्क चाहिँ पुग्न थियो है। पुरै पुल पनि आधी टुक्रा आप्पा के खालको धुलो, आकाशमा पुरै आधी टुक्रा पुल, आमामा धुलोले फेरि ला खाँदैछ फेरि पुरै बिजी रोड होइन। आमामामा धुलो ट्र्याक्टर गाडी आ ए केही पर्दैन अहिले त, छिरेर पनि गाडी छिरेपछि बाइक छिरेर त आम्मा धुलोले चाहिँ सयो सयो देख्छ त देख्दैन नि। औ मजा मजा होइन, धुलो उड्याएको छ उड्याएको छ यस काठमाडौँ पुग्ने हेर मजाको सेतो हुने भयो क्या होइन। त्यही त हो नि गाइस, आमामा धुलो हेर्दा धुलो आम्मा हो, बल्लै खोला मजाले बग्नु बाइक पनि है। र त्यही हो, अब अझै एक घन्टा जतिको राइड त हामी ठिकै छिटो होइन, 4-5मा दबाइरहेको छ यस्तो पनि है। र त्यही हो, अब आइजहरूले इन्जोय गरिरहनु भएको छ होला। पहिला त बाटो त ऊ माथिबाट थियो होइन, अहिले त बाटै त छैन गाइस, बाटो पुरै कता गयो त हामी, बाटै छैन होइन, बाटो पुरै ठुलो। अब बाटो खोज्नु आँट्यो टपबाट बाख्राहरू त पुरै हुर्कने आएको छ गर्नु गर्नु आँटेको है। यहाँ त बुद्ध पुग्न आँट्यो है। म बुद्ध पुगेपछि कहाँ पुगिन्छ हामी, टक्क लाएर धुलीखेल, धुलीखेलपछि भक्तपुर हुँदै टक्क काठमाडौँ छिर्छ है। टक्क लाएर अहिले चाहिँ काभ्रे प्लान चोक पुग्यो है। अब जो घाम नआउँदै चिसो रहेछ है काठमाडौँ भन्नु त है। सो अब चाहिँ जो आधी घन्टा जतिमा होइन, आधी घन्टा त अलिक बढी लाग्यो होला, एक घन्टा जतिमा टक्क लगाएर काठमाडौँ पुगिन्छ होइन मजाले होइन। टक्क लगाएर बाटो चाहिँ सासानो छ है, यत्रो यत्रो गएर आउँदा चाहिँ हल्का हल्का जो होइन, त्यही हो। अब मजाले यहाँबाट त्यस्तै हो, एक घन्टामा कहाँ पुगिन्छ हामी काठमाडौँ होइन। हिमालहरू पनि बबाल बबाल हिँडाएको छ है अन्नपूर्ण साइडको है।
आमा खतरा यहाँ होइन, टक्क लगाएर यहाँ बवाल देखिन्छ।
बाइक चाहिँ खतरा दिएको छ यहाँनिर त है। टक्क राखेर नमो बुद्ध जानेमा यता साइडमा होइन, टक्क लगाएर यो साइड गएपछि अब चाहिँ काठमाडौँ छिर्यो है। टक्क लगाएर यहाँ चेकिङ हुन्छ होला।
भयो भने ठिकै छ, भएन भने चाहिँ सुइसुई जाने है त। त्यही हो, ठिक छ, त्यही भएन सुइसुई जाउँ अब है। टक्क लाएर हेर्दाखेरि हामी कहाँ पुगे जस्तो लाग्यो तपाईँहरूलाई? टक्क लाएर ल गेस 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 यो टक्क लाएर होइन काठमाडौँ पुग्नु आँटेको यो चाहिँ किनकि भक्तपुर हो है। हेर्नु त धुलोले घाम आँखामा लागेर केही नदेख्दो रहेछ। बाटो चाहिँ यो दामी भयो नि, काटाकुटु काटाकुटुमा यसमा त के गर्ने होला गएको बिस्तारै बिस्तारै जानुपर्छ है। अब फेरि ट्राफिकले झन्डैले समात्यो है, रोकिदिइहालिहाल्यो पछाडि चाहिँ। त्यो ओभरटेक गर्दाखेरि जहिले पनि राइटबाट गर्नुपर्छ, पायो क्या राइट ओभरटेक हुन्छ होइन। आमामा यस्तो धुलो धुवा केही देख्दैन भने यो माथि पनि जाम पर्दैन भने चाहिँ ल्याङ हुन्छ भने। आमा काठमाडौँ आइपुग्यो कि यो धुलो खान आइपुग्यो जस्तो लाग्यो। कसम भने भक्तपुरदेखि जस्तो भयो कि काठमाडौँ पुग्नेसम्म त जो वाल धुलो खानुभयो। अब घाम पो हेर्नुपर्छ है। सबैलाई फेरि हतार त्यस्तै छ होइन, टक्क लगाएर होइन, मलाई पनि हतारै छ। सो त्यही हो, काम चाहिँ देख्ने केही छैन, किनभने सबैलाई हतार छ है, त्यस्तो धुलो खाएर के मतलब होइन। त्यो अब काठमाडौँ भनेको अब यो यस्तो यस्तो होला जस्तो छ है। So hope you guys are enjoying my video होइन। If you guys are new होइन, still watching then don't forget to subscribe होइन। अब डेली भ्लग काठमाडौँको आउँछ है त। सो आँखामा हामी होइन, अघि मैले भक्तपुर भनेको भक्तपुर होइन रहेछ, त्यो चाहिँ धुलीखेल रहेछ है। धुलीखेलमा चाहिँ जस बाटो लास्ट प्राकिलो बनाउँदै रहेछ होइन। अनि यहाँबाट चाहिँ यो पनि बाटो अलिकति जस के भन्छ अब यहाँबाट अलिक उता डिलमा पुगेपछि काठमाडौँ चाहिँ देख्छु, पर देख्नु थालेको छ। अब चाहिँ के हो काठमाडौँ है, काठमाडौँ भक्तपुरहरू सबै टक्क लाएर बबाल देख्छ होइन। एकचोटि यसो गरेर ओभरटेक गरेर जाँदा पनि केही फरक नपर्ने रहेछ यहाँ। आमामामामा आँच यत्रो बाटो मात्र ठुलो ठुलो लरी चलाएको छैन, कहाँबाट सक्नु त। ए बाटो रहेछ नि त, बाटो नभएर यत्रो राम्रो बाटोमा नकुदेर होइन हामी त ढिलै भएको होला। हेर त यस्तो राम्रो चलाएर बाटो त यस्तो दामी त भएन। आमामा रहेछ। सही हो, ओभरटेक चाहिँ रङ साइडबाट भयो तैपनि होइन, बाटो के गर्नु यो बिस्तारै कुदाउनु भन्छ, अलिकति ओभरटेक गरेर गयो भने उनीहरू पनि सजिलो होइन, हामीलाई पनि सजिलो लगाएर। ए छिर्नै पाएको छैन यस्तो हुन थाल्यो। अब काठमाडौँ पुगेर कस्तो जाम हुने महाकुरी। बस अहिले काठमाडौँ पनि घाम लागिरहेको छ, घाम डुम्लो डुम्ला देखाएको छैन, टक्क लगाएर देख्ने यस तलको साइड सबै काठमाडौँ क्या टक्क लगाएर होइन। अब यस काठमाडौँ अब कतिमा आधी घन्टामा मजाले टक्क पुगिन्छ है त। त्यो काठमाडौँमा मजा गरेर जाउँ, हेरौँ कस्तो भएछ काठमाडौँ, कतिको होइन रमाइलो छ है। अब चाहिँ जाम हुन्छ क्या यस्तोमा चाहिँ, त्यही भएर आफूले जस्ट स्किल देखाएर होइन ल्याप ल्याप लुप लुप ल्याप ल्याप लुप अगाडि कुदिहाल्नुपर्छ। बाटो अलिकति छ भने के गर्ने, यसरी हेर्ने होइन, बाटो छ छ छ छ ट्याक्सी मात्रै रहेछ, कुदा कुदा छिटो कुदा छिटो कुदा सर्यो। ए हो यो काठमाडौँ छिरेपछि चाहिँ बाटो यतिको चाहिँ बबाल छ नि त। सही हो, ट्रक आउनु मन लाग्ने भएको छैन, तर के गर्नु स्पिड लिमिट फेरि 50 मात्र आएछ होइन। तर त्यो बाटो त कसम भने बिहान बिहान चाहिँ राम्रो मजा आउँछ गाउँ जानेलाई चाहिँ। अहिले त अहिले ट्राफिक कहाँबाट ब्रेक क्यामेरा चेक गरेर मैले त फेरि 1000-1500 काठमाडौँ पस्नै नभए फेरि फिस काट्नुहुन्छ, के गर्नु झ्याउ हुन्छ त्यो होइन। बिस्तारै ट्राफिक रुल यसो हेर्ने होइन, यहाँ कति रहेछ आम्मामा 70 बनाइदिएछ मान्छेले कसले बनाइदिएको। फेरि जाम परिगयो होइन, फेरि त होइन यस्तोमा जाम लाग्छ भन्छ। ओहो पशुपति पनि पुग्नु आँट्यो। अब यहाँबाट अलिकति थोरै यो परको जङ्गल देख्ने हो भने चाहिँ पशुपतिको जङ्गल हो होइन। टक्क लगाएर एरिया ठुलो छ होइन। अब काठमाडौँमा धेरै बसिन्छ नि त, काठमाडौँको कुना काप्चा सबै घुम्नुपर्छ है त। So see you in the next vlog. Bye bye.